घाँटीमा पुरै नै रेटिरहेछ हो, आज छिन्नुलाई अलिकति बाँकी थियो भनौँ न।
ए, घाँटी छिन्न लागेको थियो है?
त्यही बाहिरको छाला मात्रै बाँकी थियो।
छाला मात्रै?
छालै मात्रै।
पछि बुझ्दाखेरि चाहिँ केले हाने रहेछ आमालाई चाहिँ उनले?
होइन, उहाँले नै आफै भन त, मार्नेले नै मैले यही खुकुरीले हानेको भनेर देखाए नै अरे भनौँ न। म त्यति बेला ठ्याक्कै पुगेको थिइनँ, खुकुरी सहित आफै पक्राउ भएको।
ए, ऊ आफै पक्राउ भएको हो? के उनीहरू घरमा चाहिँ को को?
गाउँलेले बोलायो नि, मैले आमा मारेँ भनेर आफै भन्दै हिँड। अलिक हाम्रो घर छेउमा अर्को एउटा घटना भइराखेर त्यहाँ मलाई नि सबै गइराखेको थियौँ। भित्रदेखि कुदाएर बाहिर त्यो टोइलेटको छेउमा पुग्दाखेरि ठ्याक्कै टल्लीमा हालेछ, बेहोस भइन्।
हजुर।
अनि घाँटीमा रेड्दा रेड्दा गरेर घाँटी छिनाउनै लागेको रहेछ।
ए, सुरुमा चाहिँ टाउकोमा हान्यो, त्यसपछि घाँटीमा है?
हजुर।
अहिले चाहिँ प्रहरीले पक्रेर लगाएको छ, हिजै लग्यो होइन?
अब पुलिससँगै नडराइकन मैले मेरी आमा मारेँ, तिमीहरूलाई के भयो भनेर स्वयं बोलेको। अनि
ए, आमालाई मार्यो, त्यसपछि प्रहरीलाई नै मैले आमा मारेँ तिमीहरूले के गर्छौ भन्ने खालको प्रश्न गर्यो?
पाल्छन् भनेर जन्माएको, उसकै हातबाट मर्नु पर्दो रहेछ, के गर्नु।
दुःखको कुरा चाहिँ यहाँ छ कि दिनुपर्ने घाँटी नै अब चुट्टिनलाई यति नै मात्रै बाँकी थियो भनेपछि चाहिँ अनि अब पटक पटक खुकुरी प्रहार गरेर मार्नुपर्ने, खेदाई खेदाई अब यो कस्तो दिन आयो। दर्शकवृन्द नमस्कार, धेरै धेरै स्वागत गर्न चाहन्छु म रमेश भण्डारीको तर्फबाट। तपाईँहरूमाझ आज एका बिहानै अत्यन्तै दुःखद खबर लिएर उपस्थित भएको छु, जुन चाहिँ नि तेह्रथुम जिल्लाको लालीगुराँस नगरपालिका वडा नम्बर 8मा हिजो करिबन दिउँसोको समयमा अत्यन्तै दुःखद घटना घट्यो। आफ्नै माइला छोराले आमा 44 वर्षीय आमालाई धारिलो खुकुरी प्रहार गरी विभत्स हत्या गरेका छन्। अत्यन्तै दुःखद खबर यहाँहरूमाझ म जानकारी दिँदैछु होइन। सम्भवतः म यहाँबाट जानकारी लिएर चाहिने जो त्यहाँको वडा अध्यक्ष अथवा त्यहाँ स्थानीयहरू हुनुहुन्छ, छिमेकीहरूसँग यहाँबाट जानकारी लिएर घटनास्थलसम्म गएर यो घटनालाई नजिकबाट बुझ्ने प्रयास गर्छु। र सबैभन्दा पहिला जो चाहिने यो घटना कसरी घट्न पुग्यो भनेर चाहिने त्यहाँको स्थानीयवासीलाई म यहाँ फोन सम्पर्कबाट, टेलिफोनबाट सम्पर्क गर्ने प्रयास गर्छु।
हेलो।
हेलो।
हजुर।
हजुर नमस्ते सुषमाजी।
हजुर नमस्ते।
ए हजुर, अहिले घरतिरै हुनुहुन्छ है?
हजुर घरतिरै।
ए, तपाईँको यहाँ आवाज रेकर्ड भइरहेछ, अनि मलाई थोरै जानकारी दिनु न ल त्यो घटनाको विषयमा लिएर, जुन चाहिँ हिजो कतिखेर पो ठ्याक्कै घटना घट्या चाहिँ?
हजुर। अब 3 बजीतिर भन्ने चाहिँ जानकारी छ मलाई नि, यही बेला भनेर त म पुगेको होइन।
हजुर हजुर।
अब 3 बजीको चाहिँ कुरा छ।
ए, उनको माइला छोरा है, माइला छोराले चाहिँ यो कुकर्म गरे होइन?
हजुर, उहाँकै माइला छोराले।
ए, माइला छोरा कति उमेरको थाहा छ हजुरलाई?
23 वर्षको हो।
23 वर्षको, आमा चाहिँ 44 वर्ष है?
आमा 44 वर्ष।
उहाँ अनुमान।
अनुमान गर्नु पर्यो अब हामीलाई नि के थाहा र, यति नै भन्ने।
ए, गाउँमा चाहिँ के कान्छी माया के के भनेर बोलाउनुहुन्थ्यो उहाँलाई?
कान्छी भन्ने, कान्छी बुहारी हो नि त उहाँ।
ए हजुर हजुर।
अनि कान्छी भन्थे सबैले, अब त्यही कान्छी नै भनेर चिन्नुहुन्थ्यो।
ए, केमा हान्या रहेछ, केमा चोट लागेको थियो सुषमाजी?
घाँटीमा पुरै नै रेटिरहेछ हो, आज छिन्नुलाई अलिकति बाँकी थियो भनौँ न।
ए, घाँटी छिन्न लागेको थियो है?
त्यही बाहिरको छाला मात्रै बाँकी थियो।
छाला मात्रै?
छालै मात्रै।
पछि बुझ्दाखेरि चाहिँ केले हान्या रहेछ आमालाई चाहिँ उनले?
होइन, उहाँले नै आफै भन त, मार्नेले नै मैले यही खुकुरीले हानेको भनेर देखाए नै अरे भनौँ न। म त्यति बेला ठ्याक्कै पुगेको थिइनँ, खुकुरी सहित आफै पक्राउ भएको।
ए, ऊ आफै पक्राउ भएको हो? के उनीहरू घरमा चाहिँ को को?
गाउँलेले बोलायो नि, मैले आमा मारेँ भनेर आफै भन्दै हिँड। अलिक हाम्रो घर छेउमा अर्को एउटा घटना भइराखेर त्यहाँ मलाई नि सबै गइराखेको थियौँ।
ए हजुर हजुर।
अनि ऊ पनि गइराखेको थियो।
कस्तो अब?
अनि
हजुर।
ऊ पनि गइरहेको थियो, आएर सँगसँगै त्यही खाजा खाने टाइममा उसले यता त्यस्तो घटना गरायो।
घटाएछ।
घरमा चाहिँ को को बस्ने हो उहाँहरू चाहिँ?
उही आमा, छोरो अनि अर्को कान्छो छोरो अनि बहिनीहरू छन् सानो सानो।
कान्छा छोरा चाहिँ थिएन नि त्यतिखेर?
कान्छो छोरो बसन्तपुर बजार गएको रहेछ।
बसन्तपुर बजार?
हजुर।
ए, अनि त्यो उहाँ त बाहिर लडेको जस्तो देखिरहेको थियो, त्यो बाहिर हाने रहेछ?
भित्रदेखि कुदाएर बाहिर त्यो टोइलेटको छेउमा पुग्दाखेरि ठ्याक्कै टल्लीमा हानेछ, बेहोस भइन्।
हजुर।
अनि घाँटीमा रेड्दा रेड्दा गरेर घाँटी छिनाउनै लागेको रहेछ।
ए, सुरुमा चाहिँ टाउकोमा हान्यो, त्यसपछि घाँटीमा है?
हजुर।
अहिले चाहिँ प्रहरीले पक्रेर लगाएछ, हिजै लग्यो होइन?
हजुर, हिजै लग्यो।
ए, अहिले त त्यहाँनिर उहाँलाई पोस्टमार्टमको लागि कहाँ लगेछ?
म्याङलुङ तेह्रथुम लगेछ।
तेह्रथुम?
हजुर।
अहिले तपाईँ र उहाँको घर चाहिँ नजिकै है?
हजुर, नजिकै हो।
के विषयमा विवाद हुन्थ्यो तपाईँले केही थाहा पाउनु भएको थियो अलिअलि केही कतै?
त्यस्तो विवाद सिवाद त केही कसैलाई नै थाहै छैन के कारणले भनेर। उसले चाहिँ मलाई घरमा टर्चर दिइराख्नुहुन्थ्यो भनेर भन्यो अरे पुलिससँग।
मम्मीले टर्चर दिने अरे?
हजुर।
ए, अनि उसले घटना घटाएको भनेर भन्छ अरे?
भन नै।
ए, त्यसै भन्यो है?
अब पुलिससँगै नडराइकन मैले मेरी आमा मारे, तिमीहरूलाई के भयो भनेर स्वयं बोलेको। अनि
ए, आमालाई मार्यो, त्यसपछि प्रहरीलाई नै मैले आमा मारे तिमीहरूले के गर्छौ भन्ने खालको प्रश्न गर्यो। त्यो घटना कति समयपछि प्रहरी आइपुग्नु भयो त्यहाँनिर चाहिँ?
प्रहरी त छिट्टै नै आइपुग्नु भयो होला, त्यस्तै लाग्यो नि 20-25 मिनट जस्तो।
20-25 मिनट?
हजुर।
ए, अनि अहिले चाहिँ त्यो घरमा कोही हुनुहुन्न है? उहाँको श्रीमान चाहिँ कहाँ हुनुहुँदो रहेछ?
उहाँको श्रीमान पहिला नै बित्नु भएको 2 वर्ष अगाडि।
2 वर्ष अगाडि बित्नु भएको। उहाँहरू छोराहरूसँग बस्दै आउनु भएको थियो?
हजुर, उहाँहरू छोराहरूसँग बस्दै आउनुभएको। अहिले सानो छोरीहरू छन् होला दुईटी।
तर बिजोग भएछ नि त है, आज एउटा छोराको कारण अब त्यसरी मर्दिन पर्ने भयो।
अन्त छोरा पाल्छन् भनेर जन्माएको, उसकै हातबाट मर्नु पर्दो रहेछ, के गर्नु।
दुःखको कुरा चाहिँ यहाँ छ कि।
हजुर।
ठिक छ, अब यहाँबाट म आउँछु होइन, तपाईँले सहयोग गरिदिनुहोस् है मलाई त्यहाँ।
हुन्छ।
हस्, धन्यवाद छ ल, तपाईँले घटनाको विषयमा पनि जानकारी दिनुभयो, त्यसको लागि धन्यवाद छ।
हस् हस्।
हस्। अब यो के भन्ने है, अत्यन्तै दुःखद घटना घट्यो होइन। तेह्रथुम जिल्लाको लालीगुराँस नगरपालिका वार्ड नम्बर 8मा चाहिँ नि हिजो दिउँसो 3 बजे, लगभग 3 बजेको समयमा माइला छोराले मम्मीलाई अब हत्या नै गरे होइन, हत्यामै परिणत गरे। अब सामान्य विवाद हुँदा हत्या भएको भन्ने कुरा चाहिँ यहाँ स्थानीयले खुलाउनु भएको छ। सो अब हामी यहाँबाट जो त्यो घटनास्थलमा जाँदैछौँ होइन, अब बिच बाटो अलिक बर्खा छ र यसलाई पनि हामीले सबै मध्यनजर गरेर हामी सत्यको नजिक पुग्ने प्रयास गर्छौँ, के भएको रहेछ भनेर चाहिँ नि यहाँहरूलाई सही समाचार सम्प्रेषण गरौँ भन्ने पनि हो। तर जानकारी त उहाँहरूले दिनुभयो होइन, तर यथार्थ चाहिँ के हो भन्ने कुरा अझै खुलेको छैन नि त। तर आज यो हाम्रो नेपालमा हरेक वेबाट मान्छेहरूको मृत्यु हुन्छ, तर आफ्नै छोराबाट नि मरिदिनु पर्ने कस्तो दिन आयो होइन। अब यो सचेत हुन जरुरी पनि देखिन्छ यहाँनिर। यस्तो घटनाले कस्तो सन्देश दिने हो, के गर्ने हो भोलिको दिनहरूमा, एकदम गाह्रो बनाउँछ यसले होइन। नकारात्मक कुराहरूलाई चाहिँ यसले अहिले पछिल्लो समय चाहिँ त्यस्तो घटनाहरू चाहिँ अझै बढी घटिरहेको छ। अब सामान्य विवाद हुँदा घटना घटाउनु पर्ने, अब आमालाई हत्या नै गर्नुपर्ने कस्तो दिन आयो होइन। अब कानुनलाई नै उल्लङ्घन गरेर कानुनलाई नै नमान्ने, अब यो के भइरहेको छ कसरी भन्ने है। तर अब जे भए पनि आज एउटा आमाको ज्यान गयो होइन, एउटा छोराको कारणले गर्दाखेरि एकदम दुःख लाग्यो। अब यो अहिले बर्खा छ, पानी परिरहेछ, पानी झरी छ, सबै कुरा मध्यनजर गरेर हामी त्यहाँ जाँदैछौँ होइन। अब यहाँबाट लगभग लगभग 4-5 घन्टा लाग्छ होला, तर खैर जति नै भए पनि हामी अब यहाँबाट जाउँ अनि त्यहाँ गएर बुझौँ के रहेछ होइन, घटनाको सत्य तथ्य के हो। विशेष गरेर यस्ता घटनाहरू चाहिँ पछिल्लो समय चाहिँ यसै गाउँघरतिरै अलिकति धेरै बढेको हो कि होइन, अलिकति जनचेतना चाहिँ अलिक कम भएको हो कि अलिक भित्री पहाडी इलाकातिर भन्ने पनि एउटा प्रश्न चाहिँ आउँछ। किनकि धेरै जसो घटनाहरू पहाडी व्यक्तिरै घट्ने गर्छ। अब हेर्नुहोस् न, आज अब आमालाई खेदाई खेदाई घाँटी नै रेटेर मारिदिनु पर्ने, घाँटी नै अब चुट्टिनलाई यति नै मात्रै बाँकी थियो भनेपछि चाहिँ अनि अब पटक पटक खुकुरी प्रहार गरेर मार्नुपर्ने, खेदाई खेदाई, अब यो कस्तो दिन आयो होइन। त्यो कारणले गर्दाखेरि अब एकदम गाह्रो अवस्था छ। तर सबैलाई यो अनुरोध पनि गर्न चाहन्छु, यस्ता खालका घटना चाहिँ कहीँ कतैबाट पनि नघटाउन आग्रह गर्छु होइन। एउटा सानो रिसले गर्दाखेरि एउटा पारिवारिक रूपमा ठुलो बिथोल हुन्छ, ठुलो घटना घट्न सक्छ। त्यो कारणले गर्दाखेरि आफै सचेत हुन पनि आग्रह गर्न चाहन्छु। र अब हामी जाँदैछौँ है, जुन ठाउँमा घटना घटेको छ त्यो स्थानमा जाँदैछौँ र यो बाटोको फुटेजहरू, बाटोको दृश्यहरू चाहिँ हामी यहाँहरूलाई देखाउँदै हामी त्यो ठाउँ घटनास्थलसम्म चाहिँ पुग्नेछौँ भन्दै म बिदा हुन चाहन्छु। नमस्ते।